टी20 विश्वकपबारे बङ्गलादेशको माग आइसिसीले गर्यो अस्वीकार, नेपाललाई यतिकै 2 पोइन्ट आउन सक्ने। टी20 विश्वकप अन्तर्गतका आफ्ना खेलहरू भारत बाहिर सार्न बङ्गलादेशले गरेको अनुरोधलाई आइसिसीले अस्वीकार गरेको छ। मङ्गलबार भएको भर्चुअल वार्तामा आइसिसीले बङ्गलादेश क्रिकेट बोर्ड बीसीबीले राखेको प्रस्तावलाई खारेज गरिदिएको हो। क्रिक इन्फोका अनुसार सुरक्षा चिन्ताका कारण बङ्गलादेशका खेलहरू भारत बाहिर खेलाउन नसकिने आइसिसीको तर्क छ। आइसिसीले बीसीबीलाई बङ्गलादेशले टी20 विश्वकप खेल्न भारत टिम नपठाएमा अङ्क गुमाउने चेतावनीसम्म दिएको छ। बीसीबीले भने नियामक निकायबाट यस्तो कुनै अल्टिमेटम नआएको दावी गरेको छ। बीसीसीआई वा बीसीबी दुवैले मङ्गलबारको वार्ताबारे कुनै पनि आधिकारिक विज्ञप्ति जारी गरेको छैन। यो वार्ता बीसीबीले भारत बाहिर बङ्गलादेशका खेलहरू सार्ने प्रस्ताव सहितको पत्र पठाएपछि आइसिसीले आयोजना गरेको थियो। 20 टिमको यो प्रतियोगिता भारत र श्रीलङ्कामा फेब्रुअरी 7बाट सुरु हुँदैछ। प्रतियोगिता सुरु हुनुभन्दा एक महिना अगाडि जटिलता देखा परेको हो। ग्रुप सीमा रहेको बङ्गलादेशले आफ्ना पहिला 3 खेलहरू कलकत्तामा खेल्ने तालिका छ। तालिका अनुसार बङ्गलादेशले फेब्रुअरी 7मा वेस्ट इन्डिजसँग, फेब्रुअरी 9मा इटालीसँग र फेब्रुअरी 14मा इङ्ल्यान्डसँग कोलकातामा र अन्तिम ग्रुप खेल नेपालसँग मुम्बईमा फेब्रुअरी 17मा खेल्नुपर्ने हुन्छ। यदि बङ्गलादेशले भारतमा आएर खेल्न अस्वीकार गरेको खण्डमा उसले समूह चरणका सबै म्याचहरू गुमाउनेछ, जसले गर्दा बङ्गलादेशसँग खेल्नुपर्ने नेपालसहित चारवटै टिमले यत्तिकै 2 पोइन्ट पाउने सम्भावना छ। बङ्गलादेश नखेल्दा समूह चरणमा नेपालको एउटा प्रतिस्पर्धा कम हुनेछ, तर नेपालले एउटा टेस्ट राष्ट्रसँग भिडन्तको अवसर भने गुमाउनेछ। बङ्गलादेशले खेलेन भने नेपालका प्रतिस्पर्धीहरूमा इङ्ल्यान्ड, इटाली र वेस्ट इन्डिज रहनेछन्। यीमध्ये इटाली नेपालभन्दा कमजोर मानिन्छ। इटालीलाई हराएर वेस्ट इन्डिज विरुद्ध सरप्राइज जित निकाल्न सकेमा नेपाल सुपर एटमा जाने ढोका खुल्नेछ। बङ्गलादेश खेलेको खण्डमा भने पेचिलो प्रतिस्पर्धा हुनेछ। बीसीसीआईले बङ्गलादेशी फास्ट बलर मुस्तफिजुर रहमानलाई रिलिज गर्न कोलकाता नाइट राइडर्सलाई निर्देशन दिएपछि बङ्गलादेश असन्तुष्ट छ। फ्रेन्चाइजीले डिसेम्बरको आइपिएल लिलामीमा मुस्तफिजुर रहमानलाई 9.2 करोड भारतीय रुपैयाँमा किनेको थियो। बीसीसीआईको यो निर्णयबारे सचिव देवजित सैकियाले मिडियालाई जानकारी दिएका थिए, तर सैकियाले मुस्तफिजुरलाई रिलिज गर्न भनिएको कारण भने उल्लेख गरेनन्। मुस्तफिजुर 2026को लिलामीमा बिकेका एकमात्र बङ्गलादेशी खेलाडी थिए। बुझेअनुसार आइपिएल गभर्निङ काउन्सिलले यो स्थितिबारे छलफल गर्न बैठक नै राखेको थिएन। त्यसैले सैकिया बाहेक मुस्तफिजुरको निर्णयमा को को संलग्न थिए भन्ने प्रश्नहरू बाँकी छन्।